विदामो भगवान प्राणरोधम चराचरस्य अखिल सत्वधाम्न विदेहि तन्नो व्रजनादिमोक्षम प्राप्ता वयं त्वां शरणं शरण्यम। हे भगवान, हामीले त श्वासै लिन सकेनौँ, के भयो? प्रभु, हजुरको भक्तले श्वास रोकेर तपस्या गरे, हाम्रो श्वास बन्द भयो। भगवानले भन्नुभयो चिन्ता नगर, मा भैष्ट, नडराउ, म जान्छु अनि मेरो भक्तलाई दर्शन दिन्छु भन्ने वचन बोलेर भगवान जानुभयो सिधै मधुवन। अनि मधुवनमा गएर ध्रुवको सामु प्रकट हुनुभयो। ध्रुवले आँखा खोल्दैन, हे बाबु आँखा खोल। अह, भगवानले अन्तर्निहित भित्र जुन आँखाबाट दर्शन गरेको, भित्री आँखाले दर्शन गरेको छविलाई लुकाइदिनु भयो। हडबड गरेर आँखा खोल्दा त जुन भित्र हेरिरहेका थिए ती बाहिर देखिन्छन्, बोल्न चाहन्छन् तर वाक्य आउँदैन। भगवानले शङ्ख छुवाइदिनु भयो, गालामा स्पर्श गरिदिनु भयो। अनि सुन्दर शङ्खले स्पर्श गर्दा बित्तिकै सम्पूर्ण ज्ञान भगवती सरस्वती कण्ठमा विद्यमान भइन्। अनि ध्रुवले 12 श्लोकमा स्तुति गरे। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तं, योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्न अन्यासहस्तचरणा श्रवणत्वगादीन् प्राणान्नमो भगवतो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हे नारायण, हजुरले यो निस्तेज वाणीलाई आज चेतना दिएर खुलाइदिनु भयो प्रभु। म जस्तो अज्ञानी अल्प आयु बालक हजुरको दर्शन गरेर कृतार्थ भए प्रभु। म भित्र पसेर मेरो वाणीलाई मानो सञ्जीवनी बुटी नै खुवाए जस्तो छ। किन भन्दा यो त प्रसुप्त थियो, तर सञ्जीवनी बुटी खाएर अमृत खाएर तृप्त भएर जागेको वाणी जस्तो बनाइदिनु भयो प्रभु। म हजुरको सेवा सधैँ गर्न चाहन्छु, यी आँखाले हजुरको दर्शन गर्न चाहन्छु। भगवान्ले भन्नुभयो, बालक तिमी साना छौ, केही माग। भगवान माग्ने उद्देश्यले त आएको थिएँ, तर हजुरको ध्यान, हजुरको तपस्या, हजुरको भक्तिमा लागेपछि माग्ने इच्छा समाप्त भए। दिन चाहनुहुन्छ भने एउटा कुरा दिनुहोस्। के दिने? भक्ति मोह प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानम येनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेस्से भवद्गुणकथामृतपानमत्तः। हे प्रभु, मलाई केही दिने चाहनुहुन्छ भने हजुरका भक्तिमा आनन्दित भएका भक्तको सङ्गत मैले पाऊँ। किन भन्दा सङ्गतले नै जीवन बन्ने हो र त्यही सङ्गत मैले पाऊँ, मलाई अरू केही चाहिँदैन। त भगवान्ले भन्नुभयो ठिक छ, तर तिम्रो इच्छा विपरीत मैले पनि केही दिन चाहन्छु। ध्रुवले भने प्रभु मैले चिने हजुरलाई, कल्पको अन्तिममा प्रलयकालीन समयमा हजुरले आफ्नो पेटमा उदरमा सबैलाई समान समाउने हजुर नै हो, मैले चिने। भगवान्ले भन्नुभयो तिमीले चिन्यौ राम्रो कुरो, तर मैले तिमीलाई वरदान दिन्छु, 36,000 वर्षसम्म राज्य गर, बल्ल मेरो धाम प्राप्त हुन्छ। यति भनेर भगवान् अन्तर्ध्यान हुनुभयो, लुक्नुभयो। ध्रुवलाई त आफू ठगिए जस्तै महसुस भयो। जुन आमाले अपमान गरेकी थिइन्, सुखदेव स्वामी भन्नुहुन्छ, ती आमाको स्तनबाट दुध बग्न थाल्यो अरे। साना साना 2-3 महिनाका जुन आमाहरू हुनुहुन्छ, जसले चाहिँ बालक हुन्छन् साना साना 2-3 महिनाका, छोरो छोरी रोयो भने पनि स्तन बग्न थाल्छ, प्याउनु पर्दैन, बालकको भोक लाग्यो भनेपछि दुध बग्न थाल्छ। त्यसै गरी ती सुरुचिको पनि सम्पूर्ण कपडा त्यो स्तनको प्रभावले भिज्यो महाराज, स्नेह आयो। किन भन्दा जा पर कृपा राम की होई, ता पर कृपा करही सब कोई। आज भगवानको कृपा भयो, अब त्यही सौतेनी आमाले माया गर्नु दगुरी। भगवानको कृपा भएको थिएन, गद्दीबाट हात समातेर तल, हे जा यहाँ बस्न पाउनस्, भगवानको तपस्या गर, मेरो गर्भबाट जन्म लि। अनि तपस्या सफल भयो, भगवान्लाई पाए अरे ध्रुवले भन्ने थाहा पाएको त आफ्नै असली आमा सुनीति भन्दा पहिला सुरुचि पुगिन् महाराज। ध्रुवले सम्मान गरे, माया गरे, प्रेम गरे। राजा उत्तानपादले खुब आनन्दित भए। यस प्रकार ध्रुवले 36,000 वर्षसम्म राज्य गरे। उनकी कान्छी आमाको पुत्र उत्तमको झगडा भयो यक्षसँग, त 1,30,000 यक्षलाई मारिदियो ध्रुवले।
तर महाराज मनु महाराजले सम्झाउनु भयो, यो शोभा दिँदैन बाबु, तिमी त ज्ञानी छौ, भक्त हौ, छोड। अनि महाराज जब ध्रुवलाई 36,000 राज्य गर्दा गर्दै बुढेसकाल लाग्यो, तब एक दिन मृत्यु देव पुगे। प्रभु हजुर भगवानको भक्त हुनुहुन्छ, मैले छुन सक्दिनँ, मलाई स्पर्श गरेर त्यो विमानमा बस्नु पर्यो। त ध्रुवजीले आफ्नी आमा समेत मृत्युर्मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भ्युतम गृहम, मृत्युलाई छोएर, किन भन्दा यो शरीरलाई लिएर जान पाइन्न त्यो ठाउँमा, मृत्युलाई छोएर यो शरीर त्यागेर अर्थात् अनि विमानमा बसेर आमा समेत भगवानको धाममा जानुभयो। ध्रुवलोकमा चम्केर हामी तपाईँलाई पनि अहिले आश्रय दिनुहुन्छ, आनन्द दिनुहुन्छ भन्दै आज शुकदेव स्वामीले राजा परीक्षितलाई यो चतुर्थ स्कन्धको सुन्दर कथा सुनाउनु भयो। अब केही कथा छन् चतुर्थ स्कन्धमा, त्यो भोलि श्रवण गर्नेछौँ भन्दै अहिलेको लागि कथा विश्राम। अनि आरतीमा हामी सबै सम्मिलित भएर भगवानको आरती गाउँ, सबैजना आनन्दित हो। भक्तवत्सल भगवानको